दर्शक महानुभावहरू नमस्कार। हामी सदाको जस्तै आज पनि निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सुशीला कार्की नेतृत्वको सरकारले नैतिक गुमाएको हो, महेश बस्नेतको भनाई। प्रधानमन्त्री र रवि लामिछाने बीच भेट वार्ता। दुर्गा परसाईले सरकारलाई दिए 10 गतेसम्मको अल्टिमेटम। भ्यू टावर जस्ता क्षेत्रमा अरबौं लगानी गर्नु हुँदैन, यसले देशलाई कंगाल बनायो, मन्त्री घिसिङको भनाई। सुदन मिराजलाई रक्षा बमको चेतावनी, मेरो कुरा लगाएर यस्तो र उस्तो गरेर कमजोर नठान्नुहोस्, यसको बदलाव आउनेछ। कर्णालीमा प्रभाव बढाउँदै रासपा पुराना दलहरूलाई धक्का दिने गरी चुनावको तयारी। सरकारसँग रासपाले भन्यो हामी तयार छौँ, चुनाव फागुन 21 मै हुनुपर्दछ। त्रिभुवन विमानस्थलबाट गाँजा तस्करी दुई भारतीय नागरिक पक्राउ। पूर्व राष्ट्रपति भण्डारीको अभिव्यक्तिमा प्रदीप गेवालीको टिप्पणी उदेक लागेको छ हैन। निर्वाचन आयोगले प्रधानमन्त्री सहित दलहरूसँग छलफल गर्दै सिद्ध बाबा सुरुङ मार्गमा 65% काम सम्पन्न भयो, अब कति लाग्ला त? सबै समाचारहरू महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहुनेछ भन्ने हामीलाई विश्वास लागेको छ। यस्तै यस्तै ताजा र स्वच्छ खबरका साथ हामी उपस्थित हुने गर्दछौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। एउटा सब्सक्राइब गर्न भने नबिर्सनुहोला। दुर्गा परसाईले सरकारलाई दिए पुस 10 गतेसम्मको अल्टिमेटम। नागरिक बचाउ अभियानका संयोजक दुर्गा परसाईले आफूहरू जेनजी युवा पुस्ताका मागहरू सम्बोधन नभए आगामी 21 फागुनमा निर्वाचन हुन नदिने चेतावनी दिएका छन्। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आयोजना गर्दै चेतावनी दिएका हुन्। उनले नागरिक बचाउ अभियान अघि सार्दै आएका मागहरू पूरा गर्न सरकारलाई यही पुस 10 गतेसम्मको अल्टिमेटम दिएका छन्। उनले प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्याललाई आफूहरूलाई वार्ताको नाममा जिस्क्याउने काम नगर्न समेत आग्रह गरेका छन्। उनले आफूहरूको अभियानलाई 60 भन्दा बढी राजनीतिक दलहरू जेनजी पुस्ताले समेत समर्थन गरेको बताएका छन्। उनले भने म सम्माननीय प्रधानमन्त्री र गृहमन्त्रीज्यूलाई के भन्न चाहन्छु भने तपाईहरू हामीलाई नजिस्काउनुहोस्, हामीलाई अहिले 60वटा दलले साथ दिइरहेका छन्। चुनाव गराउने हाम्रो पक्षमा जेनजी भाइहरूको पनि साथ छ। हाम्रा र जेनजीहरूका मागहरू पूरा हुन्छन् भने यो देश फेरि पनि चुनाव हुन्छ, नत्र भने चुनाव हुन सक्दैन भन्दै चेतावनी दिएका छन्। फेरि तिनै मान्छेहरूलाई ल्याउनलाई त्यसकारण फागुन 21 को चुनाव हुँदैन, त्यसका लागि तयार गर्नु बेकार छ। हामीले सरकारलाई 10 गतेसम्मको समय दिएका छौँ। यदि त्यो बीचमा हामीलाई बोलाएर माग पूरा गर्न तत्पर नभए निर्वाचन हुँदैन भन्ने ग्यारेन्टी छ। उनी कार्कीको नेतृत्व वर्तमान पश्चिमाहरूको डिजाइन बनेको समेत आरोप लगाउँदै आएका छन्। के यो सत्य साबित होला त? यो निकै गम्भीर प्रश्न समेत बन्न पुगेको छ। भ्यू टावर जस्ता अरबौं लगानी देश समृद्ध बन्दैन, मन्त्री घिसिङको भनाई। ऊर्जा जलस्रोत तथा सिँचाइ र भौतिक पूर्वाधार यातायात सहरी विकास मन्त्री कुलमान घिसिङले विकासको नाममा जथाभावी लगानी गरिएको बताएका छन्। पश्चिम नवलपरासीको परासीमा नवलपरासी उद्योग वाणिज्य संघद्वारा आइतबार आयोजित छलफलमा कार्यक्रममा मन्त्री घिसिङले यस्तो बताएका हुन्। उनले विकास प्राथमिकताको आधारमा अगाडि नबढी भ्यू टावर जस्ता क्षेत्रहरूमा अरबौं लगानीले देशलाई खाल्टोतिर पडाएको पनि बताएका छन्। उनले घर घरमा बत्ती पुगे जस्तै विकासको खेत खेतमा पनि कृषि र विद्युतीकरण आवश्यक रहेको बताएका छन्। किसानलाई सहज हुने गरी खेतीपातीमा विद्युतीकरण गरेर घटाउनु पर्ने बताएका छन्। यसैबीच पश्चिम नवलपरासीको विभिन्न ठाउँहरूमा निर्माणाधीन कामहरूलाई पनि सम्पन्न गर्नुपर्ने उनको भनाइ छ। जसरी पनि काम गर्नुपर्ने बताइएको छ। यदि काम भएन भने देशमा उथल पुथल हुन सक्ने समेत बताइएको छ।
प्रधानमन्त्री रवि लामिछाने र प्रधानमन्त्रीसँग रवि लामिछानेको भेटवार्ता भएको छ। प्रधानमन्त्री सुशीला कार्की र राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने बीच भेटवार्ता भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आइतबार साँझ उनीहरू बीच भेटवार्ता भएको हो। भेटमा मुलुकको समसामयिक परिस्थिति लगायत विषयमा कुराकानी भइरहेको बुझिएको छ। भेटमा गृहमन्त्री ओमप्रकाश अर्याल, संचार तथा सूचना प्रवृत्ति मन्त्री जगदीश खरेल, राजसपाका उपसभापति डोल प्रसाद अर्याल र डाक्टर सलीम वाग्ले, महामन्त्री कविन्द्र बुर्लाकोटी, नेता शिशिर खनाल, तोसीमा कार्की लगायत सहभागी भएको पनि पुष्टि आएको छ। फिक्स रूपमा के भयो भन्ने कुरा अहिलेसम्म खुलाउन पनि चाहिरहेका छैनन्। सुशीला कार्की नेतृत्वको सरकारले नैतिक गुमायो महेश बस्नेतको भनाई। नेकपा एमालेका सचिव महेश बस्नेतले सुशीला कार्की नेतृत्वको सरकारले नैतिक गुमाएको बताएका छन्। जेनजीको नाममा अहिलेको सरकार बनेको भन्दै बस्नेतले जेनजी र आन्दोलनमा उत्रिएपछि सरकारको नैतिक हैसियत समेत सकिएको बताएका छन्। जेनजीको नाममा बनेको यो सरकारले अब नैतिकता गुमाएको छ। दलहरू सहित सर्वपक्षीय पहलबाट मात्र जेनजीको समस्या समाधान हुन्छ, मुलुकलाई निकास सम्भव छ भन्ने कुरा पनि बुझ्न उनले निकै आवश्यक रहेको बताएका छन्। जेनजी आन्दोलनका अगुवा मिराज ढुङ्गाना नेतृत्वको युवा समूहले प्रधानमन्त्री सुशीला कार्कीको सरकारलाई अपदस्थ गरेर सर्वपक्षीय सरकार बनाउन माग गर्दै आन्दोलन संस्थागत गरेको बताउँदै आएको छ। अब सुशीला कार्की कस्तो होलिन् त? मिराज ढुङ्गानाको नेतृत्वमा रहेको जेनजी समूहले भोलिदेखि देशव्यापी संयुक्त रूपमा जेनजी आन्दोलन घोषणा गरेका छन्। आन्दोलनको पहिलो कार्यक्रम स्वरूप भोलि र आज 11 बजेदेखि यति बेला सभा जुलुस घोषणा भएको छ। यसले पनि बताउन सक्छ देशको हालत विकास कुन तरिकाले गएको छ भन्ने कुरालाई पनि निकै उत्सुकताका साथ हेरिएको छ। जसरी पनि फागुन 21 मा प्रधानमन्त्री र मन्त्री बीचको सबै छलफल गरेर चुनाव गराउनु पर्ने बाध्यता समेत आएको छ। फागुन 21 को निर्वाचन आयोगले आज प्रधानमन्त्री र दलहरू बीच छलफल गर्दैछ। निर्वाचन आयोगले आगामी फागुन 21 गतेका लागि तय गरिएको प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारी र वातावरणबारे आज निर्माण छलफल गर्दैछ। दिउँसो 1 बजे हुने भनिएको उक्त बैठकमा प्रधानमन्त्री सुशीला कार्की र प्रमुख राजनीतिक दलका प्रतिनिधिहरूबीच बोलाइएको छ। सरकारले निर्वाचनको मिति घोषणा गरे पनि कार्यान्वयनमा तराद्रुपता नदेखाएको भन्दै दलहरूले समेत व्यक्त गरिरहेको बेला आयोगले पहल थालेको छ। विशेष गरी अन्तरिम सरकारले घोषणा गरेको निर्वाचनको मिति नजिकिँदै गर्दा राजनीतिक वृत्तमा भने अझै अन्यल कायमै देखिएको छ। दलहरूले सरकार निर्वाचन टार्ने दाउमा रहेको आरोप लगाउँदै आएका छन्। समयमै मतदान हुनुपर्ने अडान पनि छ। त्यस्तै रिक्ततापूर्वक माहौल बीच हुन लागेको आजको छलफलमा आयोगले हालसम्मको आफ्नो तयारी, आवश्यकता, सुरक्षा प्रबन्ध र प्रवृत्तिको पक्षमा जानकारी गराउने बुझिएको छ। बैठकमा प्रतिनिधि सभा निर्वाचन सँगै राष्ट्रिय सभा सदस्यता निर्वाचनको कार्यतालिका र कानुनी जटिलता बारे पनि गम्भीर विमर्श हुनेछ। आयोगले निर्वाचन सफल पार्न सरकार र जेनजी दल सबैसँग पूर्ण सहयोग पनि खोजिरहेको प्रश्न देखिएको छ। तर हरेक जेनजीका हरेक कुराहरूले गर्दा यति बेला निकै उत्सुकता भन्दा पनि सबै धुर्मुर धुर्मुरमा देखिएका छन्। कै भन्छन् चुनाव हुन्छ, कै हुन् भन्छन् चुनाव हुन्न, तर यसको बीच पनि के हुने हो भन्ने अहिलेसम्म थाहा छैन। महाधिवेशन सकिए लगतै ईश्वर पोखरेल समूह छुट्टै भेला गरेको प्रदीप गेवाली असन्तुष्टि। नेकपा एमालेका नेता प्रदीप गेवालीले पार्टीको महाधिवेशन सम्पन्न भए लगतै ईश्वर पोखरेल पक्षले छुट्टै भेला गरेकोमा असन्तुष्ट जनाएका छन्। सोमबार सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै नेता गेवालीले महाधिवेशन पछिका केही अदृश्य आँखा बिझाएको पनि टिप्पणी गरेका छन्। नेता गेवालीले महाधिवेशनमा पार्टीको सर्वोच्च निकाय भएको स्मरण गराउँदै त्यसले फैसलालाई अन्तिम नमान्ने हो भने पार्टी अन्त्यहीन बहस क्लबमा रूपान्तरण हुने समेत चेतावनी दिएका छन्। केही नेताहरूले नेतृत्वको वैधता, सान्दर्भिकता र स्वीकार्यतामाथि प्रश्न उठाएका कारण नै एक वर्ष अगाडि महाधिवेशन आयोजना गरिएको उल्लेख गर्दै उनले भनेका छन्।
महाधिवेशनले ती प्रश्नहरूको स्पष्ट र निश्चित जवाब दिएर नेतृत्वलाई पूर्ण अनुमोदन गरिएको हो। अब पनि महाधिवेशन पूर्वकै ब्यागेज बोकेर दुई लाइनको सङ्घर्ष, प्रतिवाद, खोक्रो एकता जस्ता गतिविधिहरूमा लाग्नु कुनै अर्थ नभएको उनको तर्क छ। 3 महिनाको छोटो अवधिमा पार्टीलाई लयमा फर्काउने दावी गर्दै गेवालीले अबको सम्पूर्ण ऊर्जा लोकतन्त्र र बहाली, संविधान रक्षा, स्थिरता, सुशासन र समृद्धिको यात्रा केन्द्रित गर्नुपर्ने जोड दिएका छन्। त्यसैगरी नेता गेवालीले पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजतन्त्र पुनर्स्थापनाहरूमा समेत जोड दिएका छन्। भदौ 23 गतेको घटनाको जिम्मेवारी तत्कालीन सरकारले लिनुपर्छ, गगन थापाको भनाई। कांग्रेस महामन्त्री गगन कुमार थापाले भदौ 23 गतेको घटनाको जिम्मेवार तत्कालीन सरकारले लिनुपर्ने बताएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले भदौ 23 गतेको घटना अकल्पनीय भएको र नेपालको इतिहासमा दुखद भएको समेत बताएका छन्। सडकमा आक्रोश व्यक्त हुनु स्वाभाविक भएको पनि उनको भनाइ छ। उक्त घटनाबारे तत्कालीन सरकार र प्रधानमन्त्रीले नै जिम्मेवारी लिनुपर्ने उनले बताएका छन्। नैतिक जिम्मेवारी लिँदैमा कोही सानो नभइहाल्ने उनले बताएका छन्। गत भदौ 23 र 24 गते जेन्जीहरूको भ्रष्टाचार कुशासन विरुद्ध आन्दोलन गरेको पनि महामन्त्री थापाको भनाइ छ। महामन्त्री थापाले यस्तो बताएका हुन्। किनभने देश सुशासनतिर होइन कुशासनतिर गइरहेको छ, त्यसैले पनि त्यो जिम्मा लिनुपर्ने उनले तर्क वितर्क गरेका छन्। भाद्र 23 गते एउटा अकल्पनीय घटना भयो। नेपालको इतिहासमा एउटा दुखद घटना, कालो दिन जहाँ हाम्रा थुप्रै नौजवानहरू गुम्यो, त्यो घटना नभइदिएको भए हुन्थ्यो भन्ने लागिरहन्छ। आक्रोश व्यक्त भयो सडकमा। त्यसको अर्को पाटो पनि छ। हामीले तत्कालीन 23 गते बेलुका नै गृहमन्त्रीलाई राजीनामा दिन लगायौं। सरकारले यसको जिम्मेवारी बोक्नु पर्छ, सार्वजनिक ओहदाहरूमा बस्नेहरूले नै गर्नु पर्दछ।